एकदम चाहिने कुरा पनि हो, ऐतिहासिक चिजहरूको संरक्षण गर्नुपर्छ भन्नेमा हामीलाई पनि लाग्छ होइन। त्यो पुरानो चिजहरू चाहिँ जति पनि छन् उत्खनन गरिनुपर्छ भन्ने लाग्छ मलाई।
है।
मेरो उद्धव कार्की, म यहीँ हो मेरो स्थानीय बासिन्दा।
हजुर, कहाँबाट पर्नु? यसै अहिले जसरी तपाईँहरूले यहाँ चाहिँ एउटा पुरानो धारा भेटिएको छ होइन, यसको विषयमा अलिकति बताइदिनु न।
यो पुरानो धारा भन्दा नि पुरानो धारा चाहिँ पुरानै हो। यो पहिला पानी नआएर पहिलाको मान्छेले पुरेको हो, अहिले चाहिँ उत्खनन गरिँदैछ, निक्लिँदैछ धारा।
कति वर्षपछि उत्खनन गरिँदैछ?
यो 35 वर्ष पुरेको चाहिँ, 35 वर्ष पहिला चाहिँ पुरेको थियो पानी नआएर, अहिले चाहिँ अब फेरि निकालिँदैछ अहिले।
35 वर्ष।
हजुर, महानगरपालिकाबाट।
कसरी यो महानगरपालिकाबाट हो यो? अनि पछिल्लो समय महानगरपालिकाले पुराना पुराना धाराहरू, यस्ता ढुङ्गे धाराहरू पत्ता लगाइरहेको छ होइन, यो चाहिँ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर,
पुरानै
यो एकदम चाहिने कुरा पनि हो, ऐतिहासिक चिजहरूको संरक्षण गर्नुपर्छ भन्नेमा हामीलाई पनि लाग्छ होइन। अब कुनै कुनै ठाउँमा चाहिँ परिवेश हेरेर, त्यहाँको ठाउँको परिवेश हेरेर अब जस्ताको तस्तै राख्ने अथवा त्यसलाई नयाँ संरचना नयाँ तरिकाबाट चाहिँ, जस्तो यसको अवस्थाको कुरा गर्ने हो भने अब यहाँ पानीको निकास छैन, यो यतिकै राख्ने भने यो चोक छ होइन, यहाँ भोलि यहाँ दुर्घटना पनि हुनसक्छ। यस्ता खालका चिजलाई चाहिँ माथि ल्याउन सकिन्छ भने माथि ल्याउँदा चाहिँ राम्रो हुन्छ, तर यस्तो पुरानो चिजहरू चाहिँ जति पनि छन् उत्खनन गरिनुपर्छ भन्ने लाग्छ मलाई।
है।
हजुर,
आजै उत्खनन गर्नुभयो यो चाहिँ?
यो भयो एक महिना भयो, एक महिना भयो, एक महिनामा यतिको स्वरूप देखियो।
एक महिना भयो। यहाँ यो पानी सानी केही देखियो कि नै यहाँ चाहिँ?
पानी त अलिअलि त्यो रसार आइरहेछ, कताबाट आएको थाहा भएन, तर हामीले देख्दा, मैले देख्दा पनि पहिला यो धारामा पानी चाहिँ आएकै थिएन, आएको थिएन।
तपाईँको माग चाहिँ के छ? यसलाई चाहिँ माथि नै राख्नुपर्छ भन्ने?
मेरो माग चाहिँ, हाम्रो यहाँ स्थानीयको सबैको माग चाहिँ के छ भने यो मन्दिर हो, यहाँ हजारौँको सङ्ख्यामा भक्तजन आउनुहुन्छ, यसलाई मास्न त भएन, तर यसलाई माथि ल्याउन सकिन्छ भने माथि ल्याएर राख्दा चाहिँ हामी सबैलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। अब स्कुल चाहिँ यहाँ देख्नुभयो 1500-1600 विद्यार्थी छन्, कुन बेला को खस्छ थाहा नै हुँदैन। अब यो रुखको पातहरू झर्छ होइन, फोहोर हुन्छ, त्यस कारणले गर्दा चाहिँ माथि ल्यायो भने सफा गर्न पनि सजिलो भयो, अनि निकास पनि सजिलैसँग पठाउन सक्ने कारणले गर्दा माथि ल्याउनु चाहिँ उपयुक्त देख्छु म चाहिँ।
है।
हजुर,
पहिला पहिला यहाँ माथि के के थियो यहाँ माथि चाहिँ?
यो माथि केही थिएन, एउटा यहाँ भवन थियो, हाम्रो क्लबको भवन थियो। अब त्यति बेला अलि दुःखै थियो भनौँ न, त्यो बेलामा दुःखको बेलामा एउटा क्लबको भवन बनाइएको थियो युवाहरूलाई समेट्नको लागि। यही क्लब, यो जुन क्लब थियो यहाँ, त्यो क्लबद्वारा नै यो बाटोहरू सबै छ नि यहाँ। पहिला यो देख्नुभएको बाटोहरू सबै क्लबबाट खोलिएको, यो एउटा बाटो बाहेक यतापट्टिको यो तलको यतातिर जति पनि कोटेश्वरमा छन् धेरै बाटो चाहिँ कोटेश्वर समाज सुधार युवा क्लब थियो, त्यहाँबाट नै खनिएको हो।
के भन्न चाहनुहुन्छ महानगरपालिकालाई? केही सुझाव छ तपाईँको?
महानगरपालिकाले गरेको काम राम्रो छ, तर कुनै कुनै ठाउँ चाहिँ त्यहाँको स्थानीयलाई नै सम्बोधन हुने हिसाबले गरिदियो भने अझै बेटर हुन्छ, त्यही भन्न चाहन्छु।
यहाँको स्थानीयहरूले के भनिरहनु भएको छ त? अरू स्थानीयहरूले चाहिँ यस विषयमा अरू स्थानीयहरूको भनाइ के छ?
हजुर हजुर, सबै स्थानीयको भनाइ चाहिँ के छ भने यसलाई माथि ल्याइदिउँ, यसलाई नमासौँ, यो पुरिएको थियो यसलाई निकालियो, मल्लकालीन भनिन्छ, इँटाहरू देख्दाखेरि मल्लकालीन भन्नुभएको छ यहाँ होइन, पुरातत्वविदहरूले। अब यसलाई चाहिँ मास्न त हुँदैन, यसलाई माथि ल्यायो भने चाहिँ एकदम राम्रो हुन्छ। सबैको भनाइ नै यही छ।
भनेपछि अब यसमा चाहिँ पानी ल्याउने।
माथि ल्याएपछि पानी हाल्न नि हामीलाई सजिलो भयो र पानीको निकास पठाउनलाई पनि सजिलो भयो, ढल छ, ढलमा हाल्ने नि भयो, अन्य अन्य ठाउँमा लग्दा नि भयो। अहिले त यहाँ अब हेर्नु न, पानी पऱ्यो भने यहाँ बिजोग छ, तपाईँले देख्नु भएको छ होइन, क्यामेराबाट देखाइदिनु होला। यहाँ अहिले पानी पऱ्यो भने त बिजोग हुने अवस्था छ, त्यसैले यसलाई चाहिँ माथि ल्याउन सकेपछि सबैको मागै त्यही छ, माथि ल्याउनु।
35 वर्ष अगाडि जसरी यहाँ चाहिँ पानी आएन भनेर बन्द गरियो, अहिले चाहिँ के कारणले खुल्ला गरियो जस्तो लाग्छ
हजुर, होइन, अहिले यो ऐतिहासिक चिजकै संरक्षण हुनुपर्छ, यसलाई निकाल्नुपर्छ, हेर्नुपर्छ, सबैले देखुन् भन्ने हिसाबले अहिले उत्खनन गरियो। यो हामीलाई खुसी पनि लागेको छ। हामीले नदेखेका चिजहरू पनि छ यहाँ, जस्तो यो वालहरू देखाएको थिएन हामीले, यो खाल्डो देखाएको थियौँ होइन, त्यो धारो देखाएको थियौँ, धारो मुनिको एउटा ढुङ्गे धारोको मुनिपट्टि एउटा मूर्ति छ, त्यो चाहिँ हामीले देखाएको थियौँ।
है?
यो संरचना हामीले देखाएको थिएनौँ, माटोले यस्तै तरिकाले पुरिएको थियो, त्यो देख्दा त खुसी नै लागेको छ।
काठमाडौँभरि यस्ता चिजहरू धेरै छन् है।
छन् यही एरियामा पनि धेरै छन्, यो हाम्रो कोटेश्वरमै 32मा पनि छन्। अब कति कति चाहिँ अब खोलेर अर्थविहीन पनि छ, ऐतिहासिक नभएका चिजहरू पनि छन् होइन, त्यसलाई खोल्नु त बेकार ठान्छु म, तर यस्तो चिज चाहिँ निकाल्नु राम्रै हो। अब यसलाई संरक्षण कसरी गर्ने यो चाहिँ चुनौतीको विषय देख्छु म चाहिँ। यसलाई माथि ल्याएर गरे पनि चाहिँ एकदमै राम्रो छ, तल राख्दा चाहिँ उपयुक्त हुँदैन अहिले देख्दा नि।
के छ अहिले मेयर साहबले चाहिँ यहाँ काठमाडौँलाई चाहिँ पुरानै संरचना लिन लाग्नु भएको कि के हो त अहिले?
उहाँले पनि स्थानीयको माग पनि के छ त्यो पनि बुझौँ, तर यसलाई मास्न चाहिँ हुँदैन भन्ने उहाँको पनि सुनाइ भनेको चाहिँ सुनेको छौँ हामीले, तर स्थानीयलाई पनि सम्बोधन होस् भन्ने चाहिँ उहाँको पनि कुरा सुनिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो उद्धव कार्की, म यहीँ हो मेरो स्थानीय बासिन्दा।
हजुर, कहाँबाट पर्नु? यसै अहिले जसरी तपाईँहरूले यहाँ चाहिँ एउटा पुरानो धारा भेटिएको छ होइन, यसको विषयमा अलिकति बताइदिनु न।
यो पुरानो धारा भन्दा नि पुरानो धारा चाहिँ पुरानै हो, यो पहिला पानी नआएर पहिलाको मान्छेले पुरेको हो, अहिले चाहिँ उत्खनन गरिँदैछ, निक्लिँदैछ धारा।
कति वर्षपछि उत्खनन गरिँदैछ?
यो 35 वर्ष पुरेको चाहिँ, 35 वर्ष पहिला चाहिँ पुरेको थियो पानी नआएर, अहिले चाहिँ अब फेरि निकालिँदैछ अहिले।
35 वर्ष।
हजुर, महानगरपालिकाबाट।
कसरी यो महानगरपालिकाबाट हो यो? अनि पछिल्लो समय महानगरपालिकाले पुराना पुराना धाराहरू, यस्ता ढुङ्गे धाराहरू पत्ता लगाइरहेको छ होइन, यो चाहिँ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर,
पुरानै
यो एकदम चाहिने कुरा पनि हो, ऐतिहासिक चिजहरूको संरक्षण गर्नुपर्छ भन्नेमा हामीलाई पनि लाग्छ होइन। अब कुनै कुनै ठाउँमा चाहिँ परिवेश हेरेर, त्यहाँको ठाउँको परिवेश हेरेर अब जस्ताको तस्तै राख्ने अथवा त्यसलाई नयाँ संरचना नयाँ तरिकाबाट चाहिँ, जस्तो यसको अवस्थाको कुरा गर्ने हो भने अब यहाँ पानीको निकास छैन, यो यतिकै राख्ने भने यो चोक छ होइन, यहाँ भोलि यहाँ दुर्घटना पनि हुनसक्छ। यस्ता खालका चिजलाई चाहिँ माथि ल्याउन सकिन्छ भने माथि ल्याउँदा चाहिँ राम्रो हुन्छ, तर यस्तो पुरानो चिजहरू चाहिँ जति पनि छन् उत्खनन गरिनुपर्छ भन्ने लाग्छ मलाई।
है।
हजुर,
आजै उत्खनन गर्नुभयो यो चाहिँ एक महिना भयो।
यो भयो एक महिना भयो, एक महिना भयो, एक महिनामा यतिको स्वरूप देखियो।
यो पानी सानी केही देखियो कि नै यहाँ चाहिँ?
पानी त अलिअलि त्यो रसार आइरहेछ, कताबाट आएको थाहा भएन, तर हामीले देख्दा, मैले देख्दा पनि पहिला यो धारामा पानी चाहिँ आएकै थिएन, आएको थिएन।
तपाईँको माग चाहिँ के छ? यसलाई चाहिँ माथि नै राख्नुपर्छ भन्ने
मेरो माग चाहिँ, हाम्रो यहाँ स्थानीयको सबैको माग चाहिँ के छ भने यो मन्दिर हो, यहाँ हजारौँको सङ्ख्यामा भक्तजन आउनुहुन्छ, यसलाई मास्न त भएन, तर यसलाई माथि ल्याउन सकिन्छ भने माथि ल्याएर राख्दा चाहिँ हामी सबैलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। अब स्कुल चाहिँ यहाँ देख्नुभयो 1500-1600 विद्यार्थी छन्, कुन बेला को खस्छ थाहा नै हुँदैन। अब यो रुखको पातहरू झर्छ होइन, फोहोर हुन्छ, त्यस कारणले गर्दा चाहिँ माथि ल्यायो भने सफा गर्न पनि सजिलो भयो, अनि निकास पनि सजिलैसँग पठाउन सक्ने कारणले गर्दा माथि ल्याउनु चाहिँ उपयुक्त देख्छु म चाहिँ।
है।
हजुर,
पहिला पहिला यहाँ माथि के के थियो यहाँ माथि चाहिँ
यो माथि केही थिएन, एउटा यहाँ भवन थियो, हाम्रो क्लबको भवन थियो। अब त्यति बेला अलि दुःखै थियो भनौँ न, त्यो बेलामा दुःखको बेलामा एउटा क्लबको भवन बनाइएको थियो युवाहरूलाई समेट्नको लागि। यो क्लब, यो जुन क्लब थियो यहाँ, त्यो क्लबद्वारा नै यो बाटोहरू सबै छ नि यहाँ। पहिला यो देख्नुभएको बाटोहरू सबै क्लबबाट खोलिएको, यो एउटा बाटो बाहेक यतापट्टिको यो तलको यतातिर जति पनि कोटेश्वरमा छन् धेरै बाटो चाहिँ कोटेश्वर समाज सुधार युवा क्लब थियो, त्यहाँबाट नै खनिएको हो।
के भन्न चाहनुहुन्छ महानगरपालिकालाई? केही सुझाव छ तपाईँको?
महानगरपालिकाले गरेको काम राम्रो छ, तर कुनै कुनै ठाउँ चाहिँ त्यहाँको स्थानीयलाई नै सम्बोधन हुने हिसाबले गरिदियो भने अझै बेटर हुन्छ, त्यही भन्छ।
यहाँको स्थानीयहरूले के भनिरहनु भएको छ त? अरू स्थानीयहरूले चाहिँ यस विषयमा अरू स्थानीयहरूको भनाइ के छ?
हजुर हजुर, सबै स्थानीयको भनाइ चाहिँ के छ भने यसलाई माथि ल्याइदिउँ, यसलाई नमासौँ, यो पुरिएको थियो यसलाई निकालियो, मल्लकालीन भनिन्छ, इँटाहरू देख्दाखेरि मल्लकालीन भन्नुभएको छ यहाँ होइन, पुरातत्वविदहरूले। अब यसलाई चाहिँ मास्न त हुँदैन, यसलाई माथि ल्यायो भने चाहिँ एकदम राम्रो हुन्छ।
भनेपछि अब यसमा चाहिँ पानी ल्याउने।
सबैको भनाइ नै यही छ। माथि ल्याएपछि पानी हाल्न नि हामीलाई सजिलो भयो र पानीको निकास पठाउनलाई पनि सजिलो भयो, ढल छ, ढल।